झापा 5मा स्थानीयले बालेनलाई सोधे, तपाईँ र स्वतन्त्र पार्टीको एजेन्डा के हो? दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले झापामा पुनः चुनावी अभियान सुरु गरेका छन्। बालेन झापा 5को कमला गाउँपालिकामा सुकुम्बासी बस्तीमा पुगेर छलफल गरेका छन्। उनले काठमाडौँमा बाढीबाट बचाउन हटाउन खोजेको भन्दै हटाउन त्यसलाई गलत प्रचार गरिरहेको बताए। स्थानीयले बालेनलाई एजेन्डा के छ भन्दै प्रश्न गरेका छन्। स्थानीयले तपाईँको र रासोपाको एजेन्डा के हो, के छ भन्ने प्रश्न गरेका थिए। एक स्थानीयले भने, कमल 5 भनेको पहिलादेखि नै एमालेको गढ हो। तपाईँको एजेन्डा के छन् त्यो पनि बुझ्न पाए हामीलाई राम्रो हुन्थ्यो। एमालेको गढ हामीले चिन्दछौँ, युवाहरूलाई देश सुम्पिन्छौँ। चुनाव आइसक्यो, बालेनका मात्र होइन स्वतन्त्र पार्टीको एजेन्डा के के त? भोलि देशलाई 2/3 बहुमत दिएर बालेनलाई प्रधानमन्त्री बनाउनु हो। हिजो जेनजी आन्दोलन हुँदा यो बच्चाहरू मरे, के को लागि भन्दा परिवर्तनको लागि, तर परिवर्तन भएन, देशले परिवर्तन पाएन। अब बालेनको यो योजना के छ त? स्वतन्त्र पार्टीको एजेन्डा के छ त? हामीले पनि बुझाउन, व्यक्तिगत भेटेर बुझ्दा पनि सबैले बुझ्ने किसिमले नै बुझाउन भन्ने हो। स्थानीयले जवाब दिँदै बालेनले फागुनको पहिलो हप्तामा मेसिनको सार्वजनिक गर्ने बताए। उनले भने, स्थानीयको जवाबमा बालेनले भने, एजेन्डा मेनिफेस्टो तयार गर्दैछौँ, हरेकको छुट्टा छुट्टै हुन्छ नि त। तपाईँले बुझ्न खोजेको शिक्षा होला, स्वास्थ्य होला, पूर्वाधार होला, सबैलाई छिटै चिजको हुँदैन नि। फागुनको पहिलो साता सार्वजनिक गर्छौँ, देशभरको अलग हुन्छ, यो क्षेत्र एजेन्डा छुट्टै हुन्छ। त्यस्तै स्थानीयले बालेनले गरिबलाई हटाउनु भन्ने कुरा आएको बताएपछि बालेनले भने, काठमाडौँ खोलाको छेउबाट हटाउन खोजेको, उहाँहरू जोखिममा बसेकोलाई सुरक्षित ठाउँमा लैजान खोजेको, तर त्यसले गलत न्युरो डोजर चलाएको देखियो। खासमा त्यो मान्छेको ज्यान जोगाउनका लागि हो। खोला छेउ बाहेक त भुसी आयोग लागत सङ्कलन गरेर नेपाल सरकारले दिने जग्गा स्थानीय सरकारको सिफारिस नेपाल सरकारले दिने हो, त्यहाँ त रियल हो नि त। त्यस्तै स्थानीयले प्रवेश खारेज गरेर शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नको जवाफमा बालेनले 100% गर्न संविधानमा लेखे पनि बजेट नभएकाले गर्न नसकिने बताए। स्थानीयले भने, बजेट छैन भन्ने कुरामा हामीले प्रदेश संरचना खारेज गरेमा बजेट त जति पनि पुग्छ नि बालेनजी। तर बालेनले प्रदेशमा धेरै खर्च नभएको जवाब दिए। भने साथै हामी यस सम्बन्धी पनि थप विवरण ल्याउने नै छौँ भने अहिलेको लागि भने यति नै।